सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो कल्पनामा छ, मेरो सोच सदैव हुन्छ यो शिर हजुरहरूमै झुकिरहोस्, सदैव सदैव यो शिर हजुरहरूमै झुक्न योग्य रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी मंगलबारे बसाइमा छौँ। यो दिन आशिषित दिन हो, आशिषको दिन हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरको स्तुति अनि आराधना गर्ने दिन हो, जहाँ परमेश्वरले गर्नुभएका कामहरूको बखान गरिन्छ। उहाँमा समर्पित रहन्छौँ हामी। उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। त्यही कार्य गर्नको निमित्त आज हामीहरू स्वर्गीय स्थानको हतियार धार लगाउनको निमित्त आज मङ्गलबारको दिन हामीले तय गरेका थियौँ। आज त्यही दिन हो, हाम्रो स्वर्गीय स्थानको तरबारमा धार लगाउने दिन हो, जुन दुई धारे तरबार भन्दा पनि धारिलो छ, जसले शैतानका हरेक युक्तिहरूलाई अनि शैतानका हरेक जालहरूलाई अनि शैतानका हरेक षड्यन्त्रहरूलाई छिया छिया पार्न सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडर अनि केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक रञ्जन सर, मैले जहिले पनि भन्ने गरेको छु, अहिले मात्रै भनेको होइन, मैले धेरै पहिलाबाट भन्ने गरेको छु र त्यो बेलामा नि भन्थेँ, जसले रञ्जनलाई प्राप्त गर्छ त्यो भाग्यमानी मान्छे हो भन्थेँ, होइन? उहाँको रूप एक छ तर प्रतिभा अनेक भएको व्यक्तित्व हुनुहुन्छ। यस्तो राम्रा भजनहरू क्रिएसन गर्नुहुन्छ, साँच्चै नै परमेश्वरमै डुब्न मन लाग्छ त्यो वचनहरूले, होइन? त्यो भजनको त्यो आशिषित वचनहरू, प्रत्येक भजनको ओडहरू हेर्नुहोस् त कति राम्रा हुन्छन्, होइन? जो कहिले आउँदैन, जो आत्मिकतामा ढल्किएको हुन्छ उहाँले मात्र यो क्रिएसन गर्न सक्छ। साँच्चै नै तपाईँ आत्मिकतामा ढल्किनु भएको आवाज हामीले फिल गरेका छौँ। यसरी नै ढल्किँदै अगाडि बढ्नुहुन पनि अनुरोध छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मैले तँलाई तेरो मम्मीको गर्भमा रच्नभन्दा पहिला नै मैले तँलाई चिनिसकेको थिएँ मेरो सन्तान। यो पृथ्वीमा कसैले न कसैले केही न केही योजना बनाएर आएको छ। आज मानिसहरूले विभिन्न खालका टेक्नोलोजीहरू प्रयोगमा ल्याएका छन्, विभिन्न खालका सेलफोनहरू छन्, विभिन्न खालका इक्विपमेन्टहरू छन्। आज बाहिर दुनियाँमा कुरा गर्नको निमित्त मानिसहरूले मोबाइल फोन बनाएका छन्, फोन बनाएका छन्, तर मसँग कुरा गर्नको लागि तैँले पवित्र मन बनाउन जरुरी छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एक त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि यहाँ हामीले जति पनि गवाई सुन्छौँ, सुरु सुरुमा त्यो हुन्थ्यो, भन्नुहुन्थ्यो यहाँ केही पैसा दिइन्छ होला, यहाँका केही माथि बस्ने सदस्यहरूले चाहिँ उहाँहरूलाई त्यहाँ डिल गर्नुहुन्छ होला, अनि उहाँहरूको यो संस्था बढाउनको निमित्त चाहिँ अनि मान्छेहरू आएर बोल्नु भएको होला त्यो माइकमा। धेरैको मनमा त्यो रहेछ पहिला पहिला। तर आज जसले जसरी भन्नुभयो नि, यसरी पैसा दिएर बोल्नु भएको होला भन्ने जसले भन्नुभयो उहाँहरूले अहिले भन्नुभयो कि होइन, त्यहाँ पैसा दिएर भनेको होइन, त्यहाँ त भित्रबाट उहाँहरूको मनभित्रको वेदनाको पोको खोल्ने ठाउँ रहेछ। साँच्चै नै उहाँभित्रको सत्यता रहेछ, उहाँले भोगेको कुरा रहेछ, उहाँको जीवनमा परिवर्तन आएका कुरा रहेछन्।
उहाँले परिवर्तन पाएका कुरा रहेछन्, उहाँले आशिष पाएका कुरा रहेछन्। किनकि हामीले हाम्रो छिमेकीलाई, हाम्रो नजिकै बस्ने छिमेकीको लाइफ देख्दा पनि, उहाँहरूको लाइफ स्टाइल देख्दा पनि आज हामी जिब्रो टोकेका छौँ। साँच्चै नै उहाँहरूमा शान्ति छ, उहाँहरूमा आनन्द छ, उहाँहरूमा अनुशासन छ, उहाँहरू साँच्चै नै ईश्वरको पवित्र सन्तान हुनुहुँदो रहेछ। पैसा दिएर कोही पनि बोल्नु भएको होइन, म ठोकुवाको साथ भन्न सक्छु भनेर उहाँहरूले नै भन्नुहुन्छ। हो, त्यो आज परमेश्वरले गर्नुभएको काम। आज यसरी काम गरेर देखाइदिनु भयो नि, जो संसारका मानिसलाई त्यो सम्भवै छैन, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई त्यो सम्भव छ। आज मसँग प्रशस्त पैसा छ, मसँग पावर छ, मसँग पैसा छ, चल अचल सम्पत्ति मसँग प्रशस्त छन्। मेरो लाखौँ रुपियाँ चाहिँ व्यवसायबाट मलाई लाखौँ रुपियाँ दैनिक रूपमा आइरहेका छन्। तर एउटा मेरै छिमेकमा बसेको एउटा बिहान साँझ काम गरेर खाने मान्छे मसँग दैनिक लाख रुपियाँ आउँदा, जुन लाख रुपियाँ आउँदा म त्यति खुसी छैन होला, तर बिहान बेलुका साँझ काम गरेर खाने मान्छेलाई देख्छु, त्यति खुसी मैले उहाँ पाउँछु। त्यो कसरी सम्भव छ? मानिसहरूले आज अड्कलबाजी गर्नुभएको छ। त्यसैले आज लाखौँ रुपियाँले नपाउने आनन्द, लाखौँ रुपियाँले नपाउने शान्ति हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मनिर आओ अनि उद्धार पाओ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि यर्मिया 1:4 भनिएको यो वचनले हामीको हरेकको हृदयमा छुन्छ। यसलाई तपाईँले हृदयको पार्टीमा गहिरो बनाएर हृदयमा राख्नुभयो भने, यो वचनलाई तपाईँले सुरक्षित राख्नुभयो भने यही वचनले तपाईँलाई सुरक्षित राख्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहोवा परमेश्वरको वचन हामी कहाँ आयो? आज हामी सबै कहाँ आयो? मसँग मात्रै आएन, हामीसँग सबैसँग आयो र भनिरहेका छौँ, एक सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। उहाँ कुनै मानिसले सृष्टि गर्नु भएन, उहाँले हामीलाई सृष्टि गर्नुभयो, हामीले उहाँलाई सृष्टि गर्न सकेनौँ। जसरी आज हामीले संसारमा हरेक तवरबाट ईश्वरलाई देखेका छौँ, यो शरीरको आँखाले ईश्वर देखेका छौँ, तर आत्माको आँखाले ईश्वर देखेका थिएनौँ। तर हिजोको दिनमा शरीरको आँखा खुल्ला थियो, चिज अनि ठुट्टा अनि बुट्टामा ईश्वर देख्थ्यौँ। आज आत्माको आँखा खुलेको छ, एक सर्वशक्तिमान परमपिता परमेश्वरसँग जोडिएका छौँ, फिल गरेका छौँ, आनन्द भएका छौँ। किनकि मेरो वचन तिमीहरू कहाँ आयो? तर झ्याइ झ्याइ बाजा बजाउँदै आएन, झ्याली पिट्दै आएन, ठुला ठुला माइक लगाउँदै आएन, बाघको सवार गर्दै आउनु भएन, हैन, घोडाको सवार गर्दै आउनु भएन, टाउको माला लाउँदै आउनु भएन। उहाँको वचन, मेरो वचन तिमीहरू कहाँ आयो, नम्र, शीतल र कोमल, जसले आनन्द छ, एकदम आनन्दसँग आयो। कसरी आयो त? एकदम प्रेमसँग आयो, आनन्दसँग आयो, विभेद रहित आयो, अहङ्कार रहित आयो। र आज हामीले सर्वशक्तिमान परमात्मा परमेश्वरको वचनलाई फलो गरेका छौँ, पछ्याएका छौँ र भनेका छौँ हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्छ। त्यसैले मैले सुने अनि मैले पनि सुनाएँ, किनकि शास्त्रमा पनि भनिएको छ कि म सुसमाचारसँग शर्माउँदिनँ। किन शर्माउँदिनँ भन्दा मेरो परमेश्वरको सुसमाचार सत्यमा आधारित छ। जसरी आकाशबाट बर्सिएको पानी जसरी पृथ्वीमा भएको जमिनमा भएको बोट बिरुवालाई उमार्छ नि, नोमा उमारेरै छोड्छ नि, त्यसरी नै उहाँको वचन हामी कहाँ आयो नि, काम गरेरै छोड्छ, काम गरेरै छोड्छ। त्यसरी त्यो जो काम गर्नुभयो नि ईश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ। जसरी वचनले कसरी काम गर्छ होला भन्नुहुन्छ भने म यो प्र्याक्टिकली म हजुरलाई देखाइदिन सक्छु। हाम्रो ईश्वर खड्का सर अहिले त योजनाबद्ध भने मैले उहाँलाई चित्त नदुख्ला। कुनै दिन म यो ठाउँमा आएर हामी यो स्टेजमा बसेर एउटा योजना बनाएर तपाईँले यस्तो पनि साउन्ड सिस्टम दिने, उस्तो पनि दिने, यहाँ तपाईँ जान्दै नजाने, यस्तो पनि उस्तो पनि मान्छे भनेर हामीले वचनलाई गर्न थाल्यौँ भने मैले त्यहाँ जति गरे पनि मैले जसै पाउँदिनँ, मैले त्यहाँ ऊ पनि गर्दिनँ, म अर्कोचोटिदेखि म त्यहाँ जान्न। काम कसले गर्यो? त्यो वचनले गरेको हो कि हामीले हात हालेकै हुँदैनौँ। त्यो वचनको प्रभाव पर्छ, त्यो वचनले काम गर्न सुरु गर्छ, उहाँमा नैराश्यता आउँछ, उहाँमा हामीप्रति घृणा जाग्ने मन आउँछ, किनकि मलाई त्यहाँका मानिसहरूले रुचाउँदैनन्, त्यहाँका मानिसहरूले मलाई राम्रो भन्दैनन्। बिस्तारै उहाँमा नैराश्यता आउँछ। अनि यो वचनको उहाँले के गर्नुहुन्छ त, यहाँबाट बिस्तारै के गर्नुहुन्छ त, बरु त्यो सच्चाइ जान नपाएन हुन्थ्यो, सच्चाइको मान्छेले देख्न नपाएन हुन्थ्यो, मैले त्यत्रो समयसम्म त्यहाँ साउन्डको इन्जिनियर भएर काम गरेँ, मलाई कहिल्यै जस दिएनन्। कसले काम गर्यो त? वचनले काम गर्यो, गरेन त? यति यहाँ कसैलाई लिएर आएर, एकजनालाई लिएर आएर हामीले यहाँ बेसरी गाली गरौँ त उसले हामीलाई सिधै एट्याक गर्छ। त्यो वचनले काम गरेन त? किनकि वचनले काम गर्छ, कसरी गर्छ त भन्दाखेरि जसरी हामीले खाना खान्छौँ नि, हामीले खाना खाइसकेपछि, हामीले यहाँबाट खाना खान्छौँ नि, खाइसकेपछि सबै आफआफ्नो पार्टले काम गर्छ। भिटामिन सी दिनपर्ने हो कि भिटामिन ए दिनपर्ने हो कि भिटामिन बी दिनपर्ने हो कि कहाँ के फ्याँक्नुपर्ने हो कि फ्याँक्नुपर्नेलाई एक साइड भइसकेका हुन्छ, राख्नुपर्नेलाई एक साइड भइसकेका हुन्छ। हामीले जब खाना खान्छौँ यहाँ पेटभित्रको उसले अटोमेटिक काम गरिरहेको हुन्छ। जसरी हामीले खाना यहाँबाट राख्नु पर्यो, मैले हात राखेर, तपाईँहरूले हात राखेर खानाको यति भाग यति, यति भाग यति, यति भनेर हामी गर्छौँ त गर्दैनौँ नि। त्यसरी जब हामीले परमेश्वरको वचनलाई कानबाट खान सुरुवात गर्छौँ, प्रत्येकमा काम गर्न सुरु भइसकेको हुन्छ। कहाँ कहाँ काम गर्न पर्ने हो, कसरी काम गर्न पर्ने हो, कुन तरिकाबाट काम गर्न पर्ने हो, कुन ढङ्गबाट काम गर्न पर्ने हो, जब हामीले कानबाट वचन खान सुरु गर्छौँ नि, तब के गर्छ त? काम गर्न सुरु भइहाल्छ, वचनले काम गरिहाल्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तँलाई तेरो मम्मीको गर्भमा हुन अघि नै तँलाई मैले चुनिसकेको थिएँ, किनकि तँ मेरो योजनामा छस्, तैँले मेरो सुसमाचार सुनाउनेछस्, तैँले मेरो स्तुति गान गर्नेछस्, तैँले मेरो कार्य गर्नेछस्, तँद्वारा मैले ठुला ठुला चिन्ह चमत्कार गर्नेछु र तँलाई मैले तेरो मम्मीको गर्भमा हुनभन्दा पहिले तँलाई चुनिसकेको थिएँ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभयो। त्यसैले किनकि चिनिसकेको थिएँ त जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेर मैले तँलाई हरेक कुराबाट के गरेछ? सुशिक्षित गरेँ। तँलाई मैले के गरेँ त? राम्रो बनाएँ। मैले तँलाई के गरेँ त? एक्टिभ गरेँ। जसरी मोबाइलमा, जसरी यो माइक त्यो स्पिकरमा गएर म बोलेको होइन नि त, सिस्टम हेर्नुहोस् त, तर काम कहाँबाट भइरहेछ? यहाँबाट भइरहेछ। तर यसले के गरेछ त? मात्र मेरो आवाजलाई क्याच गरेको छ। तर त्यो मेरो आवाजलाई क्याच गरेर के गरेको छ? त्यो स्पिकरबाट के गरेको छ? तपाईँहरूको कानमा पुगेको छ। त्यो नै नहुने भने यसको अर्थ हुँदैन, यो नै नहुने भने त्यसको अर्थ हुँदैन। त्यसरी नै मेरो परमेश्वर हुनुहुन्थेन भने मेरो अर्थ हुने थिएन, हाम्रो अर्थ हुन्थेन। आज मेरो परमेश्वरले, आज हाम्रो परमेश्वरले हरेकले भन्नुहुन्छ, आज हरेक आत्मिकतामा, परमेश्वरको आत्मिकतामा ढल्किएका र परमेश्वरका आशिषित सन्तानहरू, परमेश्वरको आशिषित सन्तानहरूलाई भनेको छु है मैले। चारतिर डुल्नेलाई त मैले भने छैन, फेरि यता होला कि भनेको छ, उता होला कि भनेको छ, यता होला कि भनेको छ, यता होला कि भनेको छ। उहाँलाई चाहिँ मैले भनेको छैन है, एक ईश्वरमा भरोसा गर्ने परमेश्वरको सन्तानलाई फेस हेर्नुहोस्, फेसबाट पनि तपाईँले चिन्नुहुन्छ कि यो आत्मिकतामा ढल्किएको परमेश्वरको पवित्र सन्तान हो। एउटा गीत छ नि, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, सुन्नु भएको छ? सुनेको थियौँ हामीले, होइन? त्यस्तै हाम्रो परमेश्वरको सन्तान बसेको ठाउँमा ईश्वरको आशिषको चिन्ता गर्नै पर्दैन त्यो ठाउँमा। एकदम आनन्दित, एकदम आनन्द, एकदम सुख, एकदम शान्ति, समृद्धि। चिन्ता नगर तिमीले। आफ्नो र अर्को भनेपछि कति फरक हुन्छ, मान्छेको मनै कस्तो हुन्छ भने नि, एक ठाउँमा घरमा आगो लागि भएछ। आगो लागि भइसकेपछि त्यो घरको बुढो मान्छे हेर्दै रुँदै रुँदै, मेरो घरमा त आगो लाग्यो, बर्बाद भयो, लो हे यो बुढेसकालमा के भएको प्रभु, यस्तो यो घरमा आगो लाग्यो। बुढो मान्छे के गर्नुभयो त, त्यहीँ बेहोस हुनु होला जस्तो भयो। अब त्यो बेहोस हुन दिन त भएन छोराले, बुवा हजुर किन रुनुभएको? हजुर नि रुन्छ नि त, यो घर मैले आगो लाग्नभन्दा पहिल्यै बेचिसकेको थिएँ नि बुवा। ए हो र बाबु, ए बल्ल त्यो बुढो मान्छे त खुसी हुनुभएछ। पहिला आफ्नो जल्यो भन्दा हि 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 बेहोस हुनलाई जस्तो भयो। अब त्यो बुढो मान्छेले बेहोस हुन दिन त भएन। बुवा हजुर किन चिन्ता गर्नुभएको छ, हजुर किन रुनु भएको? यो घर त मैले पैसै हिजो नै अस्ति नै बेचिसकेको छु भन्दाखेरि बुढो मान्छे खुसी हुनुभएछ। हेर्नुहोस् है, आफ्नो हुँदा त्यति पीडा भयो, अर्काको हुँदा आनन्द भयो फेरि। हेर्नुहोस् है हाम्रो मन के होइन। अनि त्यसपछि फेरि बुवा बेच्न त बेचेको, तर पैसा त एक रुपियाँ पनि पाएको छैन बुवा। फेरि रुनुभयो, फेरि रुनुभयो, बेहोस हुनु जस्तो फेरि रुनुभयो, पीडा भयो। जब तपाईँको समस्यालाई, तपाईँको पीडालाई, तपाईँको हरेक वेदनालाई तपाईँले आफ्नो सम्झिनुहुन्छ नि, तबसम्म तपाईँ पनि पीडित बन्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, त्यही बुढो मान्छे झैँ कति चिन्ता हुन्छ। किनकि उहाँले आफ्नो घरलाई आफ्नो ठान्नुभयो र रुनुभयो। जब पराईको ठान्नुभयो रुनु भएन। मैले यो के भन्न खोजिरहेको छु भन्दा, जब तपाईँमा आउने पीडालाई तपाईँले आफ्नो ठान्नुभयो भने तपाईँ आफै त्यही बुढा मान्छे झैँ रुनुहुन्छ। तपाईँमा आउने पीडा, तपाईँमा आउने चोट, तपाईँमा आउने समस्या तपाईँको होइन, पराईको, पराईको। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि मेरा सन्तान, त्यो दिनबाट त मेरो होस्। तँलाई समस्याले छुने छैन, तँलाई पीडाले छुने छैन, तँलाई केही हुने छैन, किनकि तेरो जिम्मा मैले लिएको छु। मलाई एउटा आमाले फोन गर्नुभयो, बाबु जुन दिन मेरो घरमा बुहारी आइन् नि त्यो दिनबाट मेरो घर टुटेको छ, मेरो छोराले मलाई माया गर्दैन, बुहारीले त माया गर्ने कुरै भएन बा सर हजुर। घरमा बुहारी आएर सम्बन्ध टुट्ने होइन। आमा एउटै कुरा भन्नु है आमा, म तपाईँलाई एकदम सजिलोसँग भन्छु, मलाई त्यसको जवाब दिनु है आमा भने। हजुर पनि कुनै दिन बुहारी भएर आउनुभएको थियो नि आमा, हजुर आउँदा के घर टुटेको थियो त? हो, त्यो कन्सेप्टलाई, त्यो विचारलाई पर राख्नुहोस् त आमा। बुहारी आएर घर टुट्ने होइन आमा, तपाईँ बुढाबुढी भएर घर टुट्ने पनि होइन, छोराछोरी भएर घर टुट्ने पनि होइन आमा।
छोरा बुहारी मिलेर घर टुट्ने पनि होइन आमा। हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो कन्सेप्टले, हाम्रो विचारले घर टुट्ने हो नि आमा। बुहारी आउँदैमा घर टुट्ने होइन। एक दिन तपाईँ बुहारी भएर आएको दिनलाई सम्झनुहोस् त आमा। तपाईँ बुहारी भएर आउँदै गर्दा के तपाईँको घर टुटेको थियो त आमा? सर हजुर, मैले यति राम्रोसँग बुझेँ नि सर हजुर। आउनु भएको छ भने धेरै धेरै धन्यवाद। आउनु भएको छ, म आउँछु भन्नुभएको थियो। आमा, हाम्रो विचारले, हाम्रो सोचले, हाम्रो एकदमै सानो चित्त, सानो विचारले चाहिँ हाम्रो घर टुट्ने हो, हाम्रो सम्बन्ध टुट्ने हो, छोराबुहारीसँग अलग हुने हो। त्यसैले हामीले अहिले म्याक्सिमम के भइरहेको छ भन्दा, मेरो छोराले बिहा गरेको कारणले मेरो छोरा पनि मदेखि टाढा भयो, टाढा भएको छ, टाढा बनेको छ। कतै तपाईँको विचारमा पनि टाढा बनेको छैन? कतै तपाईँले गर्नुपर्ने कुरामा कहीँ चुक्नु पो भएको छ कि? जुन घरमा मेलमिलाप हुँदैन त्यो घरमा ईश्वरको आशिष रहँदैन आमा। जुन दिन तपाईँ बुहारी बनेर आउनुभयो नि, त्यो घर के टुटेको थियो त आमा? भन्दा टुटेको थिएन सर हजुर। अब कसरी टुट्छ त? मैले बुझेँ सर हजुर, बुझेँ। त्यसैले हाम्रो कन्सेप्टमा आजबाट हामीले के कस्तो गरिदिन्छौँ भने, हामीले शैतानिक आत्मालाई जुन ठाउँमा ठाउँ दिन्छौँ नि, त्यही ठाउँमा उसले पावर देखाउँछ। मालामा स्थान दिनुहुन्छ, मालामा पावर देखाइदिन्छ उसले। माइकमा स्थान दिनुहुन्छ, माइकमा पावर देखाइदिन्छ उसले। अङ्खरामा स्थान दिनुहुन्छ, अङ्खराबाट उसले सम्बन्ध टुटाइदिन्छ। एकजना म्याम, हिजो बिहान आउने म्याम, इन्जेक्सन लगाई लगाई आँखा बर्बाद बनाइदियो। उसले बोल्यो, उसले भन्यो, किनकि उसले दबाईलाई र इन्जेक्सनलाई पहिलो स्थानमा राखेको थियो। त्यही पहिलो स्थानमा राखेकोबाट मैले काम गरेर देखाइदिएँ। यसको आँखा हेर त आज यस्तो बनाइदिएँ मैले। मैले पङ्खामा आस्था गर्छु, यसैबाट पावर देखाइदिन्छ त्यसले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, त्यो पावर आज मैले तँलाई दिएको छु नि मेरो सन्तान, टुटाउन, छुटाउन, फुटाउन, गिराउन, कमजोर बनाउनको निमित्त होइन मेरा सन्तान, मैले स्ट्रङ र मजबुत बनाउनको निमित्त हो। आज घर किन टुटेको छ? आज घरमा मेलमिलाप किन छैन? आज घरमा किन अशान्ति भइरहेको छ? आज घरमा किन दरिद्री भइरहेको छ? हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो कन्सेप्टमा। म फेरि पनि भन्छु आमा, बुहारी आएर तपाईँको घर टुटेको होइन नि आमा। हाम्रो विचारले, हाम्रो कन्सेप्टले हजुरले गर्नुपर्ने कर्तव्य गर्नुहोस् आमा। तपाईँले गरेको धर्म कहीँ जान्न, तपाईँले गरेको कार्य कहीँ जान्न, दुई गुणा भएर आउँछ। एक दिनको कुरा के भएछ भने, एउटा माग्दै गरेको मान्छेले साह्रै दुःख पायो, साह्रै दुःख पाएले यसलाई कम्तीमा 5 किलो सुन दिएँ भने त यसको लाइफ परिवर्तन हुन्थ्यो होला भने 5 किलो सुन दिनुभएछ। 5 किलो सुन दिएपछि खुसी हुँदै खुसी हुँदै खुसी हुँदै घर जाँदै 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 बाटोमा त चोरले त लुटेर लग्दैछ। लुटेर लगिदिएपछि लौ ईश्वर, अब यही थियो होला, अब तपाईँको योजना यो थियो भने त मैले के गर्न सक्छु र, ल ल होस्, त्यसको पनि राम्रै होस्। जानुभएछ, दुखी हुनुभएछ, मागेर हिँडेको मान्छे फेरि म माग्छु, दुखी हुनुभएछ, जानुभएछ। गइसकेपछि फेरि माग्ने क्रम, मैले 5 किलो सुन दिएको थिएँ, तेरो जीवन त यही छ गुरु, मैले यसरी लगेको थिएँ, उसलाई पनि आवश्यक थियो होला, चोरेर लगेछ, चोरेर लग्यो, त्यसले कहाँ गयो कहाँ गयो। ल त्यसो भए तिम्रो मन राम्रो रहेछ, फेरि म मोती दिन्छु तिमीलाई, यो मोती लिएर गर्छ बेचेर गर भनेर मोती खुसी हुँदै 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 लिएर गएको त मोती पनि फेरि चोर्दैछन्। मोती चोरिदिइसकेपछि फेरि स्थिति त जहाँ थियो त्यहीँ, लौ ठिकै छ, बरु म यहीँ ठिक हुँला, उसलाई आवश्यक थियो होला, ठिकै छ, म बरु जुन अवस्थामा छु त्यही अवस्थामा ठिक छु, यसको राम्रो होस्। अब लै त हाल्यो, मलाई नि माग्दाखेरि दिएका थिए, लै त हाल्यो, ठिकै छ, लाँदा पनि खुसी क्या, आनन्द क्या, खुसी क्या। मान्छे त हुन्छ नि, एउटा सानो पिन पनि हरायो भने कति कति हामी चोथाले हुन्छौँ क्या, म्याउ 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 मेरो पिन हरायो भनेर कति चोथाले हुन्छौँ क्या हामी, होइन? त्यसपछि एक दिन त बिन्दास भएर चाहिँ समुद्रको छेउतिर जानुभएछ। अब सुन पनि चोरेर लयो, हिरा दिएको थिए हिरा पनि लयो। अब फेरि त्यो मान्छेले भेट्यो भने मलाई गाली गर्छ, गाली गर्छ भनिसकेपछि समुद्रको किनारमा बिन्दास भएर बस्छ। त्यही भएर ईश्वरले तिमीले फिक्री नगर, तिमीले चिन्ता नगर, तिमीले भोलिको के खाउँला र के लाउँला भनेर चिन्ता नगर, त्यो व्यवस्था म गर्छु भन्ने कुरा, त्यति व्यवस्था गर्छु भनेर फेरि हामी कस्तो छौँ भने त्यो पनि हुनुहुन्न है। फेरि व्यवस्था हुन्छ क्या अरे, परमेश्वर ल्याउनुहुन्छ कि त्यो कुकरको भात चाहिँ पाकेर मेरो थालमा आउनुपर्छ भन्न त भएन फेरि, त्यो त भएन फेरि, त्यो त कुकरमा चामल हाल्नै पर्यो, पानी पकाउनै पर्यो, खाने प्रक्रिया त गर्नै पर्यो हामीले फेरि। अब फिक्री नगर भनेछ क्या अरे भनेर सुतेरै मात्रै बस्यो भने त बर्बाद भयो नि फेरि। कुकरको भात नि आउनुपर्छ, तरकारी पनि पाकेर आउनुपर्छ भन्यो भने नि बर्बाद। समुद्रतिर गइसकेपछि एउटाले माछा मारिराख्नु भएको रहेछ, ठुलै माछा परेछ। ठुलै माछा परेपछि उनको मनमा के आएछ भने अलिअलि मागेर ल्याएको पैसा रहेछ। उनको मनमा के जागेछ भने बिचरा यसलाई काटेर मारेर खान्छन्, यसले पनि जिन्दगी मैले यो दिएको, मैले मागेको पैसाले उसलाई दिएँ भने र यसले मलाई त्यो माछा दियो भने कमसेकम बाँच्न त पाउँछ यो माछो, यसको बच्चा बच्ची होलान्, यसको छोराछोरी होलान्, यसको योजना होला, यसलाई चाहिँ आज जिन्दगीमा केही गर्न नसक्ने एउटा माछो चाहिँ बचाएर भने म यो धरतीबाट बिदा हुन्छु भन्ने कन्सेप्ट आएछ। आइसकेपछि दाइ यदि तपाईँले चाहनुहुन्छ भने मैले जति पनि मागेर ल्याएको छु यो पैसा मसँग छ, यदि त्यो दिनुहुन्छ भने मलाई दिनुहोस् न, म किन्छु भनेछ। म त व्यापारी नै हो, म त दिन्छु, म त व्यापारी नै हो, म त माछा मारेर बेच्ने मान्छे हो, म व्यापारी हो। अनि माछा लिएर गएर उत्पत्त किनेर ल्याउनु भयो, किनेर ल्याएर उत्पत्ति छोडिदिन्छु भन्दा त माछा अठिएछ। अठिँदा त त्यो मोतीहरू त सबै माछाको मुखबाट निक्लिएछ, बुटुटुटुटुटु निक्लिएछ, हेर्नुहोस् है। अनि खुसीले मिल्यो मिल्यो, मैले पाएँ, मैले भेट्टाएँ, मैले भेट्टाएँ भनेर उफ्रिँदा त त्यो सुनचोर अनि त्यो ऊहरू त त्यहीँ रहेछ। अनि ए ल यसले थाहा पायो भाइ, ए बाबु यो कसैलाई नै नभनिदेऊ, मैले तिम्रो सुन पनि मैले चोरेको, यो सुन पनि लाऊ, यो मोती त यहीँ छ, मैले पनि भाग्ने क्रममा कहाँ गयो गयो, अब यहाँबाट निक्लिहाल्यो। अब यो भनेपछि त्यो सबै पछि के भयो त, त्यो जसले अरूलाई जीवन दिन्छु भनेको थियो नि उसको पक्षमा सबै आएछ क्या। उसले मात्रै के गर्यो भन्दाखेरि मैले यसको जीवन दिन्छु भन्दा मात्रै पनि उसले लाखौँ आफूसँग लुटिएको। आज हामी आफूलाई मात्रै होस्, आफू मात्रै बनौँ, आफू मात्रै खाउँ भन्नको कारणले हामी लुटिरहेका छौँ। मेरो कारणले एकजना बनोस् भन्ने मन बनाउँ त ईश्वरले अटोमेटिक गर्नुहुन्छ, जसरी त्यो मान्छेलाई गर्नुभएको। हेर्नु त, त्यत्रो लुटिँदा पनि उसलाई चिन्ता नै, त्यत्रो बर्बाद हुँदा पनि उसलाई चिन्ता नै। म जहाँ यहाँ थिएँ म यहीँ ठिक छु, कति आनन्द होला। अब कमसेकम जाने बेलामा, मर्ने बेलामा, अन्तिमको बेलामा एउटा त राम्रो काम गरेर जान्छु भनेर जाने क्रममा के गर्नुभयो त, जब सानो काम राम्रो गर्छु भन्नुभयो नि, तर कति राम्रो उहाँको लागि कति राम्रो भएर आयो। त्यसैले मैले यो के भन्न खोजिरहेको छु भने म बुढेसकालमा म पनि कुनै दिन यो घरमा बुहारी भनेर आएको थिएँ। मेरो छोरा बुहारीलाई यो बुढेसकालमा म जति बाँच्छु त्यति म राम्रो गर्छु भन्ने कन्सेप्ट ल्याउनु त आमाहरूले नै एकचोटि अटोमेटिक ती बुहारीले छोराले अटोमेटिक प्रेम गर्न सुरु गर्नुहुन्छ, अटोमेटिक। हामी आफ्नै कारणले फुटेका छौँ, आफ्नै कारणले छुटेका छौँ, आफ्नै कारणले टुटेका छौँ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, म छुटाउनेको सन्तान होइन, म टुटाउनेको सन्तान होइन, म गिराउनेको सन्तान होइन, म त आशिषित, म तिमीहरूलाई आशिषित बनाउने।